प्रदेश नम्बर ५ मा भएको आठौं राष्ट्रिय खेलकुदका पदक विजेता तथा कीर्तिमान राख्न सफल नेपाल प्रहरीका खेलाडीलाई सम्मान गरिएको छ। काठमाडौंमा आयोजित एक कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले पदक जित्न सफल खेलाडीहरूलाई सम्मान गरेका हुन्। प्रहरीले राष्ट्रिय कीर्तिमान राख्नेलाई जनही ३,००० रुपैयाँ, स्वर्ण पदकधारीलाई ५,०००, रजत पदकधारीलाई ३,००० र काँस्य पदक जित्न सफल खेलाडीहरूलाई २,००० रुपैयाँ सहित सम्मान गरेको हो। आठौं राष्ट्रिय खेलकुदमा नेपाल पुलिस क्लबका १५ खेलाडीले राष्ट्रिय कीर्तिमान राखेका थिए। प्रतियोगितामा पुलिसले ५९ स्वर्ण, ५२ रजत र ४५ काँस्य पदक जितेको थियो। प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगिता सकिए लगत्तै प्रधानमन्त्री कप महिला टी–ट्वान्टी क्रिकेट प्रतियोगिता हुने भएको छ। काठमाडौंमा आयोजित पत्रकार सम्मेलनमा आयोजकले जेठ २८ गतेबाट प्रतियोगिता हुने जनाएको हो। प्रतियोगिता कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरमा रहेको खुला मञ्चमा हुनेछ। प्रतियोगिताको अनुमानित लागत ८८ लाख छ भने ८८ लाख मध्ये ३५ लाख राष्ट्रिय खेलकुद परिषदले उपलब्ध गराउनेछ।